सहकारी ठगी सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि त्यसले हंगामा मचाएको छ। लामिछाने निर्दोष रहेको भन्दै उनका नेता तथा कार्यकर्ताहरूले ठाउँ ठाउँमा विरोध प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा नेता तथा कार्यकर्ताको हातमा पम्पलेट देख्न सकिन्छ। ती व्यक्ति हुन् कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेल। उनीहरूको फोटो किन प्रदर्शन भइरहेको छ त? एक रिपोर्ट।
पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा आन्दोलनमा उत्रिएकाहरूले दुईवटा फोटोसहितका पम्पलेट समातिरहेको देखिन्छ। नेपाली कांग्रेस उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल सहकारी ठग भएको भन्दै उनीहरूलाई कारवाही नभएको आक्रोश व्यक्त भइरहेको छ।
रासोपाको गल्ती हो र भ्रष्टाचार हराउनु। ए साथी, यो देशमा सुशासन आउँछ कहिले? बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले।
सरकारले लामिछानेमाथि कारवाहीको डन्डा बर्साउँदा उनीहरूलाई बचाएको आरोप लागिरहेको छ। हुन पनि सहकारीको रकम दुरुपयोगमा मुछिएका रवि लामिछाने एकाएक पक्राउ पर्ने तर सहकारी ठगको आरोप लागेकाहरू कानुनी दायरामा नआउनुले पनि राज्यमाथि प्रश्न खडा गर्न बाध्य बनायो। सहकारी ठगीमा प्रत्यक्ष रूपमा नजोडिएका लामिछानेलाई पक्राउ गर्ने सरकारले प्रत्यक्ष रूपमा जोडिएका कांग्रेस एमालेका नेताहरूलाई उन्मुक्ति दिएको भन्दै विरोध भइरहेको छ।
धनराज गुरुङ चाहिने सदनमा छन्, चाहिँ उहाँ धनराज गुरुङलाई चाहिने अब चाहिँ उसमा ल्याउनु पर्यो, अदालतमा ल्याउनु पर्यो भनेर म चाहिँ यो सडकमा आएको छु।
अदालतमा ल्याउनु पर्यो,
अदालतमा ल्याउनु पर्यो, उहाँलाई थुनी कारवाही गर्नु पर्यो नि त। जसले करोडौँ रुपियाँ खाएको छ, 14-14 करोड रुपियाँ खाएको छ, उसलाई चाहिने छुट दिने। सहकारीमा जसको एक रुपियाँ पनि लिएको छैन, एक रुपियाँ पनि कसैलाई दिएको छैन, आफू सहकारीको सदस्य पनि नभएको व्यक्तिलाई चाहिने रवि लामिछाने जस्ता व्यक्तिलाई अहिले थुन्ने कुन हकले, कुन चाहिने उहाँ अन्याय कुनै पनि नगरेको व्यक्तिलाई थुन्नु भनेको चाहिने यो चाहिँ राज्यको एउटा कानुनै नभएको देश जस्तो मलाई लागेर सहकारी पीडितलाई चाहिने न्याय दिनुपर्छ भनेर म यहाँ आएको हुँ।
समितिले कहाँ भनेको थियो भने गोर्खा मिडियामा उहाँको संलग्नता रहेको विषयमा जिम्मेवारी लिनुपर्छ भनेको छ। तर हिजो पक्राउ पुर्जी जारी गर्दै गर्दाखेरि रवि लामिछानेलाई फेरि सहकारी ठगीको मुद्दामा लगेर जोडिएको छ, जुन विषयमा यो संसदीय छानबिन समितिले प्रमाण नै पुगेन, भेटिएन, उहाँको संलग्नता छैन भनेको विषयमा फेरि जबरजस्ती सहकारी ठगीमा जोड्न खोज्दै गर्दाखेरि यो पूर्णतः राजनीतिक दृष्टिकोणबाट, राजनीतिक प्रतिशोधको भावनाबाट प्रेरित हो भनेर हामी आज सडकमा छौँ।
ऋषिकेश पोखरेलको काण्ड के हो? मोरङको उमा गौरी कृषि सहकारीले 14 करोड 56 लाख हिनामिना गरेको तथ्य बाहिरिएको छ। सहकारी पीडितहरूले नियामक निकायमा उजुरी दिएको लामो समय बित्दा पनि यो विषयमा कारबाही अघि बढेको छैन। एमाले सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषि पोखरेलकी श्रीमती अञ्जला कोइराला पनि सहकारीको रकममा मुछिएकी छन्। एमाले सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला पनि सहकारीको 14 करोड 56 लाख हिनामिना प्रकरणमा प्रत्यक्ष मुछिएकी छिन्। यति तथ्य र प्रमाणहरू सार्वजनिक हुँदा पनि उनीमाथि अनुसन्धान गरेर कारबाहीको प्रक्रिया अघि बढाइएको छैन। धनराज गुरुङ जोडिएको विवाद के हो? ललितपुर स्थित मितेरी सहकारीको झण्डै 14 करोड हिनामिना प्रकरणमा जोडिएका सत्तारूढ कांग्रेसका उपसभापति धनराज गुरुङमाथि अहिलेसम्म कारबाहीको प्रक्रिया अघि बढेको छैन, जबकि उनलाई सहकारी छानबिन विशेष समितिले अनुसन्धानका लागि सिफारिस गरेको थियो। गुरुङ आफैले संसदमा मलाई छानबिन गरियोस् भने पनि उनी अहिलेसम्म कसरी जोगिएका छन् भन्ने प्रश्न रासोपा नेताहरूले उठाइरहेका छन्। राजनीतिक शक्ति र पहुँचका बलमा उनलाई राज्यले जोगाइरहेको आरोप लागेको छ। सहकारी ठगीमा संलग्न रहेका तथ्य र प्रमाणहरू बाहिरिँदा पनि उनी अनुसन्धानको दायरामा आउन सकेका छैनन्।
धनराजजीको श्रीमतीले बदमासी गरेका छ, उनलाई कानुनी दायरामा ल्याउनुपर्छ, उनलाई सरकारले छिटोभन्दा छिटो गिरफ्तार गर्नुपर्छ कि उहाँले त्यो पैसा तिर्नु, उहाँले अपचलन कुन हिसाबले लोन लिनु भएको छ तिर्नुपर्छ, होइन नियतवश यस्तै बदमासी गर्नुभएको छ कानुनी दायरामा ल्याउनुपर्छ। त्यसकारण ऋषिकेशजीले पनि त्यस्तो छ भने सरकारले ल्याओस्, धनराजजीको पनि छ भने ल्याओस्। तर धनराजजी र रविजीलाई एकै ठाउँमा जोड्यो भने यो चाहिँ फेरि अर्को अपराध पनि लाग्छ, किनभने उनको फरक केस हो।
सहकारी पीडितहरू न्यायका लागि लडिरहेका बेला उनीहरूलाई न्यायका लागि नभई थप समस्या निम्त्याउन अनेक बहानाबाजी भइरहेका छन्। राज्यले न्याय दिन चाहेको भए यसरी अनावश्यक बखेडा झिक्ने थिएन। वास्तविक सहकारी पीडित र सहकारी पीडकको पहिचान गरेर राज्य अघि बढ्न सक्नुपर्छ। सहकारी पीडकहरूलाई समेत अनुहार हेरेर कारबाहीको प्रक्रिया अघि बढाउन थालियो भने त्यसले निकै समस्या निम्त्याउनेछ। यदि त्यसो भयो भने न पीडितले न्याय पाउनेछन् न पीडक कारबाहीको दायरामा आउनेछन्। सबैले जिम्मेवार भएर लाग्नुपर्ने देखिएको छ। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।